साथीहरू, तपाईलाई आजको नयाँ भिडियोमा स्वागत छ। हामी चाहिँ आज चम्पादेवी हाइक जान खोजिरहेछौँ र अहिले हामी किर्तिपुरको भत्केको पाटीबाट यात्रा सुरु गरेका हौँ। अब हामी कहाँसम्म पुग्छौँ र बाटोमा कस्तो कस्तो दृश्यहरू देखिन्छ तपाईँलाई देखाउँछु। यो चाहिँ हामी हिँड्ने बाटो हो, बाटो खासै राम्रो छैन।
ठीक है।
हामी जान लागेको यो माथिको डाँडा हो, तर यो डाँडोमा चाहिँ अहिले कुहिरो लागेको छ, केही देखिएको छैन। यद्यपि अब हामी पुग्नेछौँ। यहाँबाट चाहिँ यो खोँचमा हेऱ्यो भने अलिअलि काठमाडौँ उपत्यकाको दृश्य देख्न सकिन्छ। हामी अगाडि बढ्दैछौँ। यो काठमाडौँ भ्याली हो र हामी यो तलको यो खोँचबाट माथि उक्लिएका हौँ। अब यहाँबाट अलिअलि तुवालो लागेको छ, माथिसम्म पुग्दा कस्तो देखिन्छ। यता परपट्टिको साइडमा भने पुरै कुहिरो लागेको छ, जुकाको घारी छ यहाँ। अब
अभी मजा आएगा ना भिडू।
उहाँ हाम्रो साथी टिप्दै हुनुहुन्छ। यो बाटो कहाँ पुग्ने हो थाहा छैन, यो निकै झाडी छ यहाँ र हामी तैपनि जाने प्रयास गरिरहेका छौँ। यहाँ हामी दुवैजना नयाँ हो यो ठाउँमा। आर्मीले ट्रेनिङ गर्ने जस्तो ठाउँ छ यो। हेरौँ, यहाँ यो पानीका बोतलहरू छन्, यहाँ पक्कै नै पहिला हिँडेको बाटो हो यो। हामी यति बेला शिव गौतमलाई एकदमै सम्झिरहेछौँ।
चम्पादेवीको झाडीमा होइन सर?
बाटो होइन,
त्यो अघि त्यहाँबाट सिधै माथि उक्लिने बाटो थियो कि म देख्दा देख्दै यता आइयो।
ये देखिए।
एकदम एकदम।
ठुलो युद्ध पार गऱ्यौँ, अब हामी माथिसम्म जान्छौँ। हेर्नु होला, पुरै भिज्न बाँकी नै कोही पनि छैन।
पुरै भिज्यो होइन सर? पानी पानी परेन।
ए उपहार
उपहार, जुका जुका उपहार खुट्टैभरि छ। ल,
बाटो भन्ने कि झाडी भन्ने कि जङ्गल भन्ने कि यहाँ केही देखिनेवाला छैन। हामी एकदम डरै डरमा हिँडिरहेका छौँ। यस्तो छ ल हेर्ने यहाँ, यस्तो खोजबाट हामी अगाडि बढिरहेछौँ। तपाईँले हामी ठाउँसम्म पुग्छौँ भन्ने विश्वास छ। अहिले चाहिँ हामी यो कहाँ आइपुग्यौँ भन्ने कुरो मलाई पनि थाहा छैन र हाम्रो यो माथिको सरलाई पनि थाहा छैन। यो हामी पहिरोमा छौँ। हेरौँ, हामी 3 भागको एक भाग चाहिँ हिँड्ने होला भन्ने आश छ। अब हामी 2 भाग हिँड्न बाँकी छ।
ये देखिए।
आज हामी चम्पादेवीको ट्रेलमा छौँ। नवीन सर र म चाहिँ बिहान 7 बजे ट्याङ्लाखाटबाट हिँडेर अहिले यो ठ्याक्कै यो मध्यबिन्दुमा आएका छौँ। चम्पादेवीको मध्यबिन्दुमा छौँ हामी। अहिलेसम्म जति हिँड्यो त्यति अझ हिँड्न बाँकी छ। कहाँ पुग्ने थाहा छैन, मेरो लागि पनि नयाँ हो, तपाईँको लागि पनि नयाँ हो। अनि यो चाहिँ हामी एक्सप्लोर गर्दै यो झाडीहरू पन्साउँदै जुकाहरू फाल्दै हामी चाहिँ हिँड्दैछौँ।
रोडको बाटो हिँड्दा झाडीतिर हिँड्नुपर्ने बाध्यता थियो र अहिले चाहिँ हामीले मुख्य गोरेटो बाटो पत्ता लगाएको छौँ। हामी बाटो चाहिँ पत्ता लगायौँ बल्ल। अब हामी यही गोरेटो बाटो अगाडि बढ्छौँ। ल साथीहरू, फाइनल्ली हामी यो
देउरालीमा आयौँ। यता गयो भने अब चम्पादेवी, यता गयो भने चन्द्रागिरी र भस्मेश्वर डाँडा होइन। यो चाहिँ हामी लगभग 2 घन्टामा यहाँ आयो है, लागेन भनेको बिहान हामी छिटै हिँडेको।
लागेन।
यो पुरै हामी यो जङ्गलको शीतले भिजेको है, यो फेरि शीतले भिजेको, यो पसिना पनि होइन खासै। पुरै चुप्पै छ, हाम्रो खुट्टाहरू पुरै जुगाले खाएको छ। ए जुगाले, ए आम्मा हेर्नु न फेरि खाएछ कि।
यहाँनिर एउटा यो परपट्टि तपाईँले देख्नु भएको चाहिँ उताबाट आउने बाटो हो। यो यहाँनिर सडक पनि खनिएको रहेछ, तर सडकमा यो नाली खनिएको छ। यहाँ बुझ्दाखेरि चाहिँ एकजना भेट्नु भयो यहीँ बस्ने, तलबाट आउनुभएको। उहाँको कुरो अनुसार चाहिँ यो ठाउँभन्दा तलको बस्तीमा पहिरोको जोखिम बढ्यो र त्यही पहिरोको जोखिमलाई हटाउनलाई चाहिँ यहाँ जुन सडकको कुनापट्टि साइडमा एउटा निकास नहर भनौँ या पानी जाने नाला बनाइएको भनेर त्यहाँ भेट्नु भएको एकजनाले भन्नुभयो। अन्य ठाउँ अब हामी यो माथि पुगेपछि धेरै टाढा छैन भन्ने छ, हामी जाँदैछौँ। ल हामी चाहिँ अब ठ्याक्कै चम्पादेवी मन्दिरमा आइपुगेका छौँ र यहाँको मन्दिर यही हो। यो भनेको दक्षिणकाली क्षेत्रबाट आउने बाटो छ यतापट्टि साइडबाट, र हामी यता यो भेगबाट किर्तिपुरबाट आएको हो। यहाँ चाहिँ अहिले अन्य विभिन्न ठाउँबाट आएका एक दुईजना साथीहरू पनि देखिनु भएको छ र हामी चाहिँ अहिले जम्मा दुईजना छौँ। र यहाँ एउटा पार्टी पनि बनाइएको छ बसोबासको लागि, यो तपाईँले देख्न सक्नुहुन्छ। हामी कहाँ छौँ?
हामी चम्पादेवी मन्दिरमा माथि।
कति टाइम लाग्यो हामीलाई आइपुग्न?
हामीलाई 2.5 घन्टा लाग्यो। हामी किर्तिपुरबाट बिहान 8 बजे हिँडेर अहिले ठ्याक्कै 10:30 बजे यहाँ आइपुग्यौँ। र यहाँ आएर लगभग बसेर जुगाहरू टिपेर फालेर अनि यो रगत सगत सबै चाहिँ ओवानो बनाएर अहिले चाहिँ भगवान्को दर्शन गरेर बसेको अवस्था छ। अनि अब हामीले ल्याएको खाजा छ, त खाजा खाने टक्क भगवान्को दर्शन गरिसकेपछि चाहिँ निस्किने सुरमा छौँ। तपाईँलाई कस्तो लागिरहेछ यो जसरी आजको हाम्रो त्यो ट्रेल जुन छ नि, जुन चाहिँ हाम्रो जुन हिँड्नुपर्ने बाटो नहिँडेर अर्को बाटो हिँडेर यहाँ आइपुग्दै गर्दाखेरिको तपाईँको अनुभव बताइदिनुहोस् न।
यो त एउटा विश्वकै दुर्लभ मध्येको एउटा यात्रा हो। अनि हामी सायद त्यो बाटो कोही पनि हिँडेको छैन होला, हिँडेको छैन भन्दा अलिअलि चाहिँ देखिएको थियो, तर त्यतिको बाटो चाहिँ अब हिँड्न नपरोस्।
नपरोस्। पछि चाहिँ यहीँ माथि माथि डाँडोमा यो चम्पादेवी आउने लगभग आधी घन्टाको डिस्टेन्समा आएर चाहिँ हामीले हिँड्नुपर्ने बाटो भेटाइयो के भनेको ट्रेल भेटाइयो। हामी हिँडेर छौँ अन्धाधुन्दा जङ्गलमा होइन, जुका टिप्दै, जुका फाल्दै, झाडी फाड्दै, औषधिको झाङहरू पल्टाउँदै, मेरो एउटा ज्याकेट अनि यो मेरो यो प्यान्ट सबै ध्वस्त भएको छ, यसरी काँडाले तानिदिएको छ। अब यो पनि ध्वस्त, ऊ पनि ध्वस्त, अब सबै ठिक छ।
तर मुख्य कुरा आज पानी परेन नि।
मुख्य पानी परेन। अब फेरि यहाँ आउँदै गर्दाखेरि चाहिँ कस्तो लागिरहेछ भने तलबाट हेर्दाखेरि यहाँ पुरै कुहिरोले ढाकेको अवस्था थियो। यहाँ आउँदाखेरि टक्क घाम परेको छ के, घाम लागेको छ। अनि फेरि पारीतिर यता यतिकै डाँडाहरू हेर्दै गर्दाखेरि चारैतिर कुहिरो छ, घाम यहाँ छ।
एकदमै धेरैलाई थाहा छैन कि काठमाडौँ 1200-1400 हाइटमा छ, तर यो ठाउँ चाहिँ कतिको हाइटमा छ तपाईँलाई थाहा छ?
हजुर, यो चाहिँ 2250 हो। यसलाई चाहिँ यहाँ मेरो मोबाइलमा देखाए अनुसार 2250 हो, तर यहाँ लेखिएको अनुसार चाहिँ 2278 मिटर अल्टिच्युडको उचाइमा हामी छौँ। यहाँ त्यो चम्पादेवी 2200 मिटर अल्टिच्युड हो, जुन चाहिँ नेपालको सबभन्दा अग्लो ठाउँमा अवस्थित भनेको चाहिँ लगभग 5100 मिटरको अल्टिच्युडमा मान्छेहरूको बसोबास छ। त्यो भनेको चाहिँ खुम्बु एरिया, सोलुखुम्बुको खुम्बु एरियामा चाहिँ त्यो गोरखसेप भन्ने ठाउँमा चाहिँ त्यहाँ मान्छेको बसोबास छ। 5100 मिटरको अल्टिच्युडमा पनि मान्छे बस्छन्। सम्झिनुहोस् नवीन सर, अहिले हामी 2200मा छौँ। 2200मा बस्दाखेरि यस्तो भइरहेको छ भने 5100 मिटरको अल्टिच्युडमा बस्दै गर्दाखेरि त्यो मान्छेको जीवनयापन, उनीहरूको चाहिँ त्यो स्टामिना, त्यो हेल्थको त्यो फिजिकल स्टामिना कस्तो हुन्छ होला, जीवनशैलीहरू त्यो कल्पना गर्नुहोस्।
बिचको पारामा छौँ, यी हाम्रो खाली खुट्टामा छौँ, जुत्ता सुकिरहेछ
खाली खुट्टामा छौँ, जुत्ता सुकिराखेको छ।
र मान्छेले धेरै मन्दिरमा बलि चढाउँछन् होइन, त्यो पनि जनावरको, तर आज हामीले आफ्नै बलि चढाइरहेको छौँ जुकालाई।
हजुर, जुकाले खाएर होइन भनेको हामी कति चाहिँ सेक्रिफाइस गर्दा रहेछौँ त भगवान्को नाउँमा, आफ्नो पनि बलि दिन तयार हामी। हेर्नुहोस् चम्पादेवी, यत्रो यत्रो सङ्घर्ष पश्चात हामी यहाँ आएको हो तपाईँलाई भेट्नको लागि।
हामीले यतिसम्म गऱ्यौँ कि अरूले त यहाँ आएर बलि दिन्छन् होइन, तर हामीले चाहिँ बाटो हिँड्न सुरु गर्दैमा हामीले दिन थालिसक्यौँ। त्यो पनि जुकालाई।
है
तपाईँले के माग्नु भयो अरे?
मैले एउटा मागेँ।
क्या ये क्या बक रहे हो?
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
यो जुन ध्वजा पताका टाँगिएको छ यो चाहिँ चम्पादेवी मन्दिरको अलिकति तलपट्टिको भाग हो र यहाँ दुईवटा बाटो छ।
यो चाहिँ अहिले हामी फर्किँदैछौँ। यहाँ एउटा यो मच्छे गाउँ किर्तिपुरतिर जाने बाटो छ। यो तलबाट आएको, यो ललितपुरतिरबाट आएको बाटो हो भने अब हामी यता चाहिँ अब किर्तिपुर जानुपर्ने हुनाले यहाँ बल्खु कालीमाटीको बोर्ड पनि राखिएको छ। र अब अघि जुन बाटो आएका थियौँ हामी त्यो बाटो चाहिँ जाँदैनौँ, यहाँबाट अलिकति सहज छ भन्ने छ। अब हामी यहाँबाट यो बाटो हुँदै ओह्रालो लाग्नेछौँ।